जय मसीह, यहाँहरू सबैलाई जय मसीह भन्न चाहेँ। फेरि पनि हाल म अहिले मलेसियामा छु अनि मलेसियामा चाहिँ यतिखेर म छुट्टीको अवस्थामा अनि बाइबल स्टडी गर्दै गर्दाखेरि अनि आफ्नो भोगिरहेको अनि आफ्नो जीवनमा परिरहेको विभिन्न समस्याहरूलाई लिएर चाहिँ अनि म आज तपाईँहरूको बिचमा अनि म धेरै खण्डहरू पल्टाएर म आज बोल्दिनँ, तर एउटै खण्डबाट बोल्छु जुन चाहिँ उत्साह छ अनि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण कुराहरू छन् अनि त्यो चाहिँ म आज तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। तर संसारमा धेरै मानिसहरूलाई आफ्नै तरिकाले, आफ्नै विचारले, आफ्नै भाषाले अनि आफ्नै गलत कामले गर्दाखेरि गाली खान्छन्, समस्या हुन्छ, विभिन्न विपत्तिहरू आउँछ। तर वास्तवमै असल काम गरेर गाली खाने चाहिँ को त है? तर असल काम गरेर पनि किन गाली खान्छ? कि असल काम गरेर नि गाली खाइरहनु त हैन? यहाँनिर धेरैवटा प्रश्नहरू उठ्न सक्छ मित्र। म तपाईँलाई के भन्छु भने, फर इक्जाम्पल म आफ्नै एक्जाम दिन चाहन्छु, तर कतिवटा कुराहरूमा चाहिँ हामीलाई अल्झाउने कुराहरू आउँदछ। तपाईँ र मलाई ऋण हुनसक्छ, तपाईँ र मलाई समस्या हुनसक्छ, तपाईँ र म पीडामा परेको हुन सक्छौँ, तपाईँ र म आफ्नो विभिन्न समस्यामा परेको हुन सक्छौँ। के हामीले प्रभुको सेवा नगर्ने त? के हामीले प्रभुको काम नगर्ने त? त्यसो भने गर्नुपर्छ। किनभने अयुबले मृत्युकै घाँटीमा पुग्दा समेत उसले के भन्छ भने, हे नारी, के सुखमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने र दुःखमा चाहिँ के परमेश्वरलाई चाहिँ सराप्ने? त्यस्तो हुनै सक्दैन। किनभने म नाङ्गै आएँ तर म नाङ्गै जानेछु, तरै पनि म मेरो परमेश्वरलाई धन्यवाद दिनेछु। हालेलुया। अनि त्यस्तै अनि आज तपाईँ र मैले पनि धेरैवटा कुराहरू, धेरैवटा विषयहरूमा चाहिँ तपाईँ र म विभिन्न अल्मलिरहेका हुन्छौँ। तपाईँ र मेरो समस्या होला, तपाईँ र मेरो ऋण होला, तपाईँ र मेरो व्यवहार होला, अथवा तपाईँ र मेरो आफ्नै पारिवारिक समस्या होला, विभिन्न काम होला। तर हामी निराशाले गर्दाखेरि कतिचोटि अनि परमेश्वरको सेवामा चाहिँ हामी पुग्नदेखि चुकेका हुन्छौँ, परमेश्वरको काम गर्नदेखि चाहिँ हामी चुकेका हुन्छौँ। औ त्यो त मभन्दा राम्रो छ, त्यसले चाहिँ मैले भन्दा राम्रो असल काम गरेको छ, त्यसले चाहिँ मभन्दा असल बोलेको छ, म त त्यसको छेउमा पुग्ने लायकै छैन, म त त्यो योग्यकै छैन भने हामी कतिचोटि आफूलाई आफैलाई निराश महसुस गर्दछौँ, कमजोर महसुस गर्दछौँ। तर तपाईँ र म जब आफूलाई कमजोर महसुस गर्नु नै शैतानलाई मौका दिनु हो। किनभने जब तपाईँ र म आफै विशेष गरी परमेश्वरमा एकदमै महत्त्वपूर्ण भएर है अनि एकदमै बलियो भएर हामी उत्रिन चाहन्छौँ भने चाहिँ शैतान हामीबाट डराउँछ मित्र। जब तपाईँ र मलाई समस्या आयो अनि तपाईँ र मलाई आपद पर्यो, तपाईँ र मलाई विपद पर्यो, अनि तपाईँ र मलाई विभिन्न खालको चाहिँ कष्ट पर्यो भने हामी के भन्छौँ भने, परमेश्वरको कामबाट अब म चुकेको छु, परमेश्वरको कामबाट गर्नबाट चाहिँ म हतासिएको छु। अनि धेरैवटा मण्डलीहरूमा चाहिँ आज धेरैवटा नेपाली मण्डलीहरूमा चाहिँ आज के हुने गरेको छ भने, कोही मान्छे आर्थिक अवस्थाबाट विभिन्न कुराहरूबाट गुज्रिँदाखेरि कमजोर पर्दाखेरि चाहिँ अनि त्यो मान्छेहरूलाई गिराउने चलन छ। तर वास्तवमा तपाईँ गिर्नु चाहिँ हुँदैन। किनभने यदि तपाईँ परमेश्वरमा इमान्दारिता हिसाबले जिउनु भएको छ भने तपाईँमा र ममा आउने एउटा समस्या हो, त्यो समस्या चाहिँ मलाई पनि परेको छ है। मेरो पनि आफ्नो व्यवहार छ, बाध्यता छ, र पनि मैले कतिवटा कामहरू चाहिँ त्यो बिर्सेर भएर पनि विभिन्न समस्याहरूबाट जुधेर पनि मैले प्रभुको काम गर्न छोडेको छैन। हो, तपाईँको इमान्दारिताले सकेन होला, तर तपाईँले परमेश्वरप्रति देखाउने इमान्दारिता, तपाईँ र मैले परमेश्वरप्रति देखाउने इमान्दारितालाई हामीले कहिले पनि कमजोर पार्न हुँदैन। जब हामी तपाईँ र म चाहिँ एक खालको बलियोपन र आत्मामा सन्तुष्टपन लिन्छौँ भने चाहिँ तपाईँ र म कहिले पनि कमजोर पर्दैनौँ।
अनि परमेश्वरको काम गर्नबाट चाहिँ तपाईँ र म कहिले पनि चुक्दैनौँ। मित्र, आज तपाईँ धेरै देशहरूमा हुनुहुन्छ होला, धेरै विदेशमा हुनुहुन्छ होला, थाहा छैन तपाईँहरू कतिजनाले आज यो भिडियोलाई हेर्नुहुन्छ, तर म भन्न चाहन्छु आज जति पनि समस्यामा हुनुहुन्छ, चाहे साहुको पीडामा हुनुहुन्छ होला, चाहे गरिबहरूको आफ्नो गरिबीको पीडामा हुनुहुन्छ होला, चाहे आफ्नो ऋण व्यवहारको पीडामा हुनुहुन्छ होला, हो आफ्नो तपाईँको एउटा चाहिँ फ्यामिलीको पीडामा हुनुहुन्छ होला, तपाईँको घर परिवार एकदमै नमिलेर चाहिँ तपाईँलाई गाह्रो भएको समस्याले गर्दाखेरि तपाईँको फ्यामिली प्रब्लमले तपाईँलाई सताइराखेको छ होला, हो तपाईँको गर्लफ्रेन्डले सताएको छ होला, तपाईँको बोयफ्रेन्डले सताएको छ होला, यस्तो कि तपाईँको मण्डलीमा तपाईँलाई भने जस्तो बोल्न सकेन होला, अथवा तपाईँलाई विभिन्न कुराहरू भयो होला, तपाईँलाई विभिन्न कारणले गर्दाखेरि अनि आज मण्डलीमा पास्टरहरूले कतिचोटि बोल्न जानेनन् होला, विभिन्नचोटि गाली गरे होलान्, औ समस्यामा पारे होलान्, तर तपाईँलाई ती कुराले गर्दाखेरि तपाईँलाई मण्डली जाने मन नभएको हुनसक्छ, तपाईँलाई प्रभुको सेवा गर्नबाट तपाईँ चुकेको हुनसक्छ। अनि तपाईँ र मैले यस्ता कुराहरू जब चुकाउँदै जान्छौँ तब तपाईँ र मैले आशिष चाहिँ रोक्दै जान्छौँ। मित्र, यदि तपाईँ र मैले साँच्चै आशिष ल्याउने हो भने चाहिँ तपाईँ र म दुःख र सङ्घर्षमा, चाहे ऋण होस्, चाहे व्यवहार होस्, चाहे जुनसुकै समस्या किन नहोस्, चाहे फ्यामिली प्रब्लम होस्, तर तपाईँ र मैले प्रभुको सेवा गर्न चाहिँ कहिले छोड्नु हुँदैन। हालेलुया। त्यसैले प्रभुको सेवा गर्ने मानिस त्यो म राम्रो छ कि छैन उसले कहिले हेर्दैन। मेरो परिवार कस्तो छ, आफ्नो परिवारलाई तपाईँले जसरी मिलाउनुहुन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो मित्र। तपाईँको घर व्यवहार कस्तो छ तपाईँले त्यो हेर्नुहुन्न। तपाईँले केवल आफ्नो परमेश्वरप्रति समर्पण गर्नुभयो भने चाहिँ, तपाईँको जीवन परमेश्वरप्रति समर्पण गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले उत्साह पाउनुहुनेछ, पक्कै पनि तपाईँले नयाँ जीवनलाई धारण गर्नुहुनेछ। किनभने आज मानिसले कस्तो खालको जीवन जिउने भन्ने कुरा चाहिँ तपाईँ र मलाई बाइबलले सिकाउँदछ। अनि धेरै मानिसहरूले गलत काम गरेर गाली खान्छन्, तर तपाईँ र म चाहिँ असल काम गरेर पनि हामी कतिचोटि गाली खान पुग्छौँ। यहाँनिर पत्रुसले एकदमै राम्रो तरिकाले लेखेको छ मित्र, है, एकदमै राम्रो तरिकाले लेखेको छ। तर म सरस्वती पढ्नेछु अनि र अनि म तपाईँहरूको बिचमा केही बोल्नेछु है। अनि पत्रुसले यसरी लेखेको छ, 1 पत्रुस 3 अध्यायको अनि 8 पददेखि पत्रुसले यसरी लेख्नुहुन्छ, असल काम गर्दा आउने कष्टहरू रे शीर्षकमा चाहिँ, अन्त्यमा तिमीहरू सबै आत्माको एकता राख र एउटाले अर्कालाई सहानुभूति देखाऊ रे। हेर्नुहोस् है, यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ पत्रुसले के भन्नुहुन्छ भने, अन्त्यमा सबैमा आत्मा र एकता राख रे, आत्मिकी एकता राख र एक अर्कोले अर्कोलाई सहानुभूति देखाऊ रे, एक अर्कोले अर्कोलाई सहानुभूति देखाऊ रे भन्न खोजेको तपाईँ र म चाहिँ एक अर्कामा सहानुभूति भनेको, एक अर्कामा चाहिँ तपाईँ र मैले अरूलाई स्वीकार्न सक्ने, अरूलाई सहन सक्ने, अरूलाई प्रेम देखाउन सक्ने त्यो सहानुभूति चाहिँ तपाईँ र ममा हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पत्रुसले भन्दछ। त माथि गएर चाहिँ भातृ प्रेम गर, कोमल हृदयको हौ र नम्र बन, नम्र मनका हौ, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूको आशिष प्राप्त गर्न सक रे। हेर्नुहोस् है, यहाँनिर पत्रुसले के भन्नुहुन्छ भने भातृ प्रेम भनेको दाजुभाइमा एक अर्कामा असल प्रेम देखाऊ र दिदी बहिनीमा एक अर्कामा असल प्रेम देखाऊ, हैन, असल प्रेम देखाऊ र कोमल मन भन्छ त्यहाँनिर है, एकदमै कोमल हृदय। तपाईँ र मेरो हृदय चाहिँ एकदमै कोमल हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ। जब स्वच्छ हृदय हुन्छ अनि तपाईँ र म एकले अर्कालाई कहिले पनि बदला लिने कुरा गर्दैनौँ। एकले अर्कालाई मलाई समस्या बनायो, मलाई यसो भन्यो, मलाई यसो गर्यो भन्ने खालको हृदय चाहिँ तपाईँ र ममा हटेर जाँदो रहेछ मित्र, जुन चाहिँ मैले आज भोगेर आइसकेको छु, जुन चाहिँ आज मैले गरेर आइसकेको छु। तर असल कुरा चाहिँ के छ भने यहाँनिर खराबीको बदला खराबी होइन, तर त्यसको सट्टामा चाहिँ प्रेम देखाऊ भन्छ। तर जब यो सजिलो कुरा चाहिँ छैन, तर एकदमै गाह्रो र महत्त्वपूर्ण, एकदमै डरलाग्दो कुरा छ। किनभने कसैले हामीलाई खराबी गर्छ भने त्यो मान्छेलाई प्रेम देखाउन हाम्रो लागि त्यो एकदमै डरलाग्दो कुरा हो। हामी सक्दैनौँ, त्यसले मलाई यसो भनेको थियो भने। तर आज क्रिस्चियनहरूलाई एउटै कुराले रोकेको छ मित्र। के कुराले रोकेको छ भने, तर म क्षमा त गर्ने थिएँ नि, तर अनि अलिकति भन्ने कुराले चाहिँ तपाईँ र मलाई अङ्कुशी लगाएको छ। किनभने तर त्यो मान्छेले मलाई त्यसो नभनेको भए त हुन्थ्यो नि त, होइन? अनि अलिकति चाहिँ भएन। हुन त हो, हामीले ख्रिस्टमा क्षमा गर्नुपर्छ, हामीले ख्रिस्टलाई आदर गर्नुपर्छ, तर तर त्यो मान्छेले अलिकति बढी बोलेको हो अरे, हैन? यस्ता कुराहरू चाहिँ तपाईँ र ममा आउँदछ। यो अलिकति अनि अलिकति यता त्यता भन्ने कुराले चाहिँ तपाईँ र मेरो आशिषहरू रोकिराखेको हुन्छ। अनि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने उत्साहको कुरा चाहिँ, अनि मलाई धेरैजनाले चिन्नुहुन्छ, जतिजनाले चिन्नुहुन्छ उहाँले यो भिडियो हेरिरहँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भने खुब आशिषको कुरा गर्दछ, किनभने आफ्नो अवस्था हेरोस् न भन्ने पक्षहरू पनि कतिचोटि हुनुहुन्छ होला। तर म मित्र आज तपाईँलाई यही भिडियोद्वारा भन्न चाहन्छु, म एउटा व्यवहारिक समस्यामा छु र पनि मैले प्रभुको सेवा छोडेको छैन। तर आज केही ऋण व्यवहार हुने मानिसहरू चाहिँ आज छटपटाएर अल्तालिएर गाह्रोले समस्याले छन् भने तर म चाहिँ शान्तिमा समय बिताइरहेको छु। एक दिन मर्नु नै पर्छ, असलै हुनुपर्छ, तर किनभने प्रभुले त्यो सबै कुराहरूबाट चाहिँ मलाई छुटकारा गर्दै लानुभएको छ। हिजोभन्दा आज अलि स्वतन्त्र, आजभन्दा भोलि अलि स्वतन्त्र, भोलिभन्दा पर्सि अलि स्वतन्त्र गर्दै लानुभएको देखेर चाहिँ म एकदमै खुसी छु। किनभने परमेश्वर चाहिँ एकदमै हामीलाई खुसी दिनुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई आनन्द दिनुहुने परमेश्वर हुनुहुन्छ भने तपाईँ जुनसुकै कुनामा हुनुहोस्, तपाईँले जतिसुकै कमाउनुहोस्, तर कमाइसँग सरोकार भएन, तपाईँको ऋणसँग सरोकार भएन, तपाईँको व्यवहारिकतासँग सरोकार भएन, तर तपाईँले जिउने जीवन चाहिँ तपाईँको हृदय चाहिँ परमेश्वरतिर सकारात्मक छ भने तपाईँले भावीमा पाउने, उपरवालेको घर अँधेर छ तर के अरे धेर छ अँधेर छैन भन्ने एउटा हिन्दीको भनाइ छ। त्यस्तै ढिलो हुन्छ तर अवश्य हुन्छ, बुझ्नुहुन्छ? आज मलाई दुःख परेको छ तर म यो दुःखलाई हेर्दिनँ, भोलि म सबैभन्दा सुख पाएर देखाउँछु। तपाईँको मुखमा मृत्यु र शक्तिको एउटा के अरे भनौँ न शक्ति छ तपाईँको जिब्रोमा। जब तपाईँले जे घोषणा गर्नुहुन्छ त्यही नै पाउनुहुन्छ, हैन? अनि म चाहिँ के भन्छु भने मलाई चाहिँ परमेश्वरले भोलि सबैभन्दा धनी मानिस बनाउनुहुन्छ, हैन? किनभने आज तपाईँ र मैले यो शब्दले गर्दाखेरि, यो अनि यो बोलीले गर्दाखेरि चाहिँ अनि हाम्रो जीवन चाहिँ अझ धेरै शक्तिमयमा परिणत हुँदै जानेछ। जब तपाईँ र मेरो विचार यस्तो खालको विचारहरूमा धारण हुन सुरु गर्छ, जब तपाईँ र मेरो विचार पोजिटिभ थिङ्किङहरूमा अनि आउन सुरु गर्छ, अनि जब तपाईँ र मैले पोजिटिभ सोच्न थाल्छौँ जतिखेर पनि, जब तपाईँ र मेरो विचारले अनि असल कुरा सोच्न थाल्छ भने तपाईँ र मलाई धेरैवटा फाइदाहरू छन्। पहिलो कुरा मानसिक रोगबाट बचाउँछ, दोस्रो कुरा हार्ट एट्याक हुनबाट बचाउँछ, तेस्रो कुरा चाहिँ परमेश्वरसँग जानबाट चाहिँ तपाईँलाई कहिले पनि शैतानले रोक्न सक्दैन। जब तपाईँ त्यस्तो समस्यामा अल्झिरहनुहुन्छ, बेल्झिरहनुहुन्छ, उसले चाहिँ भन्छ, अँ हो नि त, तैँले यस्तो गरेको थिइस् नि त, यस्तो परेको थिइस् नि त, उसले भन्न सुरु गर्छ। तर वास्तवमा तपाईँलाई आशा भने चाहिँ उसले दिँदैन। त्यसैले तपाईँ र म आशा पाउनको निम्ति, परमेश्वरमा आउनको निम्ति, परमेश्वरमा जिउनको निम्ति तपाईँ धेरैजना आज धेरै गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ, होइन? कतिजनाको घरेलु काममा हुनुहुन्छ, कतिजना कम्पनीको काममा हुनुहुन्छ, कतिजना धेरै सुख आइएसले पनि जिउनु भएको होला त, तर छुट्टै छ। जतिजना तपाईँहरू दुःखमा जिउनु भएको छ, म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने दुःखमा जिउनेहरूलाई मेरो सन्देश के छ भने यहाँनिर परमेश्वरले दिएको सन्देश चाहिँ, अनि आज तपाईँ र म जिउने जीवन चाहिँ हामी खराबी गरेर कसैको गाली खान्छौँ भने चाहिँ बरु त्योभन्दा त हामीले असलै गरेर गाली खान चाहिँ असल कुरा हो भनेर यही वचनले भन्दछ। अनि यहाँनिर के भन्दछ भने खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हेर्नुहोस् है, हामीलाई तपाईँ र मलाई आज धेरै घरहरूमा, धेरै मण्डलीहरूमा अनि अथवा धेरै परिवारहरूमा, धेरै वैदेशिक रोजगारीको अवस्थामा हाम्रो मालिकहरूले, घरको मालिकले तपाईँ र मलाई केही सताइराखेको होला, घरको परिवारले तपाईँ र मलाई केही सताइराखेको होला, या तपाईँको कम्पनीको बोसले तपाईँलाई सताइराखेको होला, होइन? विभिन्न ठाउँहरूमा तपाईँ हुनुहुन्छ, तर तपाईँलाई विभिन्न समस्याहरू आउँछ मित्र, मलाई पनि आएकै हो। र त्यसरी जब तपाईँलाई सताइरहँदाखेरि हामी उसलाई श्राप दिनको सट्टा चाहिँ धन्यवाद छ प्रभु, जुन ठाउँमा तपाईँले मलाई ल्याउनु भयो, तर आज जुन ठाउँमा राख्नुभयो त्यही नै असल छ। एउटा उखान छ, सबैले भन्ने गर्छ, अनि एकजना धनी मानिस आउँछ, होइन? अनि ठिकै मिडियम वर्ग धनी मानिस आउँछ, अनि एउटा मिडियम वर्गको मान्छे, मतलब भनौँ न ठिकै पैसा भएको मान्छे, धनी मान्छे आउँछ। अनि धनी मान्छे आइसकेपछि एकजना इट्टा बोकेर पैसा कमाइराखेको अनि एउटा मजदुर गरिराखेको व्यक्तिलाई देख्छ। अनि उसले परमेश्वरलाई यसरी धन्यवाद दिन्छ, हे प्रभु तपाईँलाई धन्यवाद भएका होस्, किनभने मलाई तपाईँले यो इट्टा बोक्ने त बनाउनु भएन नि, किनभने मलाई आज जहाँ राख्नु भएको छ त्यो चाहिँ असलै छ भनेर उसले धन्यवाद दिन्छ परमेश्वरलाई। अनि इट्टा बोक्नेले हेर्छ है, ऊ आफू त दुःखमा परेको छ, अब उसले चाहिँ के भनेर परमेश्वरलाई धन्यवाद दिने त? अनि त्यो इट्टा बोक्नेले भन्छ, एकजना अपाङ्गलाई देख्छ अनि उसले भन्छ, हे प्रभु तपाईँले मलाई आजसम्म अपाङ्गता बनाउनु भएको छैन नि, किनभने तपाईँलाई धन्यवाद भएका होस्, किनभने म भारी बोकेर भए पनि खान सकेको छु, होइन? अनि त्यसै गरी अर्को एकजना त्यो अपाङ्गले चाहिँ अब कसरी धन्यवाद दिने त परमेश्वरलाई भन्दाखेरि, अनि उसले चाहिँ तत्काल एक्सिडेन्ट भएर चाहिँ हिँडेको, एक्सिडेन्टमा परेको एकजना बिरामीलाई देख्छ। अनि उसले भन्छ, हे प्रभु जस्तै म अपाङ्ग भए पनि, जन्मे अपाङ्ग भए पनि तपाईँले मलाई आजसम्म एक्सिडेन्टमा पार्नु भएको त छैन नि, यसको लागि तपाईँलाई धन्यवाद छ। अनि जब त्यो एक्सिडेन्ट पर्ने चाहिँ अब कसरी धन्यवाद दिन्छ हेर्नुहोस् है। अनि ऊ एक्सिडेन्ट पर्छ अनि हस्पिटल जान्छ, बेडमा ऊ छटपटाइराखेको हुन्छ, रोइराखेको हुन्छ, चिच्याइराखेको हुन्छ, होइन, एकदमै गाह्रोमा परिराखेको हुन्छ। यहाँसम्म कि ऊ आफूमा आफूलाई कुनै पनि कुरा अब मैले जिन्दगीमा कुनै आशा पाउँछु भन्ने कुरा उसले राखेकै हुँदैन। तर उसले उसकै छेउमा एकजना बिरामी मरिरहेको देख्छ है, उसको खुट्टा भाँचिन्छ, सबै कुरा चकनाचुर हुन्छ, तर त्यहाँ चाहिँ व्यक्ति मरिरहेको देख्छ। अनि उसले भन्छ, हे परमेश्वर आज तपाईँले मलाई यस्तो मानिस बनाउनु भयो जुन चाहिँ आज म संसारमा बाँच्न पाएको छु। भले मेरो खुट्टा गयो होला, तर मलाई बाँच्नलाई दिनुभएको छ। महत्त्वपूर्ण कुरा छ मित्र है, किनभने आज संसारमा तपाईँ र मलाई धेरै दुःखहरू पर्छन्, कष्टहरू पर्छन्, समस्याहरू आउँछन्, हामी विपत्तिहरूले जेलिनु पर्दछ, विभिन्न कारणहरूले हामी घेरिनु पर्दछ, जुन चाहिँ कारणले आज हामीलाई तपाईँ र मलाई धेरै समस्या बनाउँदछ। हामी सबै धनी बन्न चाहन्छौँ, हामी सबै असल बन्न चाहन्छौँ, हामी सबै सुख काट्न चाहन्छौँ, तर तपाईँ र मलाई परमेश्वरले कुन स्थानबाट कुन ठाउँसम्म उठाउँदै हुनुहुन्छ, हामीले त्यो कुरालाई खोजी गर्नुपर्छ। हामी संसारका मानिसहरू होइनौँ। तपाईँ विदेशमा हुनुहुन्छ, आज तपाईँलाई कतिजनाले घर आउन दिएको छैन होला, कतिजनाले आज तपाईँ कम्पनीको समस्यामा हुनुहुन्छ होला, कतिजना आज विभिन्न शोषणमा हुनुहुन्छ होला, विभिन्न कारणहरूमा हुनुहुन्छ होला। तर मैले त यो गल्ती गरेँ, अब म प्रार्थना गर्नबाट चुकेँ, मैले त यस्तो गरेँ, म अब प्रार्थना गर्नबाट चुकेँ। होइन मित्र, जब तपाईँ गल्ती गर्नुहुन्छ, तपाईँ नजानेर नचाहेर पनि तपाईँ फस्नुहुन्छ, अनि तब तपाईँले प्रार्थना गर्नुपर्छ ताकि तपाईँ अझ धेरै असल बन्न सक्नुहुन्छ। यदि सधैँ असल र धर्मी मानिस मात्रै बाँच्ने हो भने येशूले किन भन्नुभयो त, म धर्मीलाई होइन, म पापीहरूलाई बचाउन आएँ। यदि सधैँ सुख पाएको र अनि एकदमै सन्तोकी भएका मानिसले मात्रै परमेश्वरको सेवा गर्ने हो भने त येशूले किन भन्नुभयो, ए थाकेका र बोझले लादिएका मानिस हो, तिमीहरू म कहाँ आऊ र म तिमीहरूलाई आशिष दिनेछु? येशूले किन भन्नुभयो? किनकि आज ती मानिसहरू जो आज तपाईँ र म त्यो ठाउँमा छौँ, त्यो अवस्थामा छौँ, त्यो गाह्रो परिस्थितिमा छौँ, तरै पनि हामी परमेश्वरलाई धन्यवाद दिने मानिस बन्यौँ भने चाहिँ तपाईँ र मैले असल जीवन जिउन सक्ने रहेछौँ। ख्रीष्टमा जिउनुको आनन्द बेग्लै छ मित्र। यति आनन्द छ कि जब म आफ्नो समस्या परिरहँदाखेरि, आफ्नो अवस्थामा गिरिरहँदाखेरि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, ताकि म सुकुनको निन्द्रा चाहिँ सुत्न सकेको छु। तर मैले आफूलाई कहिले पनि गिराएर हेरिनँ। आज धेरै धनी पास्टरहरू, धेरै धनी अगुवाहरूको प्रचारहरू म सुन्दछु, अनि उहाँले भन्नुहुन्छ, किनभने मैले सुनको सिक्री पाओस् भनेर प्रार्थना गरेँ अनि मैले सुनको सिक्री पाएँ। म तपाईँलाई त्यसको आशा दिँदिनँ मित्र। होला उहाँले आशिषमाथि अर्को आशिष पाइन्छ परमेश्वरमा, तर तपाईँ र म चाहिँ आज त्यो दुःखको घडीमा छौँ भने, त्यो परिस्थितिमा छौँ भने चाहिँ तपाईँ र म परमेश्वरलाई धन्यवाद दिने व्यक्ति बन्नुपर्दछ। भलै तपाईँ र मैले प्रार्थना गर्दा सुनको सिक्री नजुटेको होला, तपाईँ र मैले प्रार्थना गर्दा एउटा बिल्डिङ घर नजुटेको होला, तपाईँ र मैले प्रार्थना गर्दाखेरि एउटा असल काम बन्न नसकेको होला, तपाईँ र मैले प्रार्थना गर्दा तपाईँ र मेरो ऋण तिरिन नसकेको होला, तपाईँ र मैले प्रार्थना गर्दा त्यो घरबाट छुटकारा पाउन नसकेको होला। तर ख्रीष्टले भन्नुहुन्छ, किनभने म तपाईँलाई नेक्स्ट भिडियोमा भन्नेछु, किनभने ख्रीष्ट येशू चाहिँ तपाईँ र मलाई अवश्य उठाउन आउनुहुनेछ। हालेलुया। जब संसारमा अत्याचार र अन्य अत्याचार र विभिन्न विपत्तिहरू आउनेछ मित्र, समस्याहरू आउनेछ, मत्ती 24 अध्याय अनुसार ठुला ठुला भूकम्पहरू आउनेछ, अनिकालहरू आउनेछ, पृथ्वीका शक्तिहरू हल्लाइनेछ। मत्ती के अरे प्रकाश 16 अध्याय अनुसार त्यहाँनिर चाहिँ जसले ख्रीष्टको छाप लगाइएको छैन, जसले शैतानको छाप लगाएको छ, ती मानिसहरूलाई चाहिँ परमेश्वरसँग डरलाग्दो खटिराहरू आउनेछ, डरलाग्दो किराहरूले तिनीहरूलाई डस्नेछ, होइन? विभिन्न कुराहरू त्यहाँ हामी पाउँदछौँ। अनि प्रकाशको पुस्तकमा 16 अध्यायमा लेखिएको विपत्ति अनुसार। तर ती कुराहरूबाट अनि बाइबलमा एउटा यस्तो घटना छ, त्यहाँनिर जो एउटा कमजोर लाजरस र अनि धनी मानिसको घटना छ। अनि त्यहाँनिर चाहिँ यस्तो छ, जो चाहिँ एउटा सधैँभरि त्यो धनी मानिसले झरेको टेबलबाट खाएको एउटा जुठो भात टिपेर खाने एउटा गरिब हुन्छ। अनि खटिरे खटिरा आएको, जसलाई उसलाई छुन पनि घिन लाग्छ, कुकुर र ऊ सँगै बस्ने थियो र कुकुरले चाटेर उसको घाउ निको हुने थियो, अलिकति सन्तोक हुने थियो, उसलाई चिरचिर हुन्थ्यो, पोल्थ्यो र दुख्थ्यो पनि, र पनि उसले परमेश्वरलाई धन्यवाद दिएको कुरा हामी पाउँदछौँ। अनि त्यो अवस्थाबाट चाहिँ अनि त्यो लाजरस र त्यो धनी मानिस सँगै मर्दाखेरि जब उनीहरू स्वर्गमा जान्छ, स्वर्गमा जब परमेश्वरको न्याय आसनमा खडा हुन्छ, त्यो खटिरा लागेर काम नलाग्ने भएको मानिस मित्र, यो संसारमा कसैलाई पनि काम नलागेको मानिस, यो संसारमा मानिसले घिन मानेको मानिस, त्यो चाहिँ एउटा अति नै महत्त्वपूर्ण स्वर्गमा, एकदमै महँग, एकदमै आनन्दको स्वर्गमा प्रवेश गर्छ भने जो धनी मानिस, अय्यास गर्ने मानिस, संसारमा जिउँदाखेरि मोज मस्तीले जिउने ती धनी मानिस चाहिँ नर्कको आगोमा परेको हामी पाउँदछौँ। अनि उसले भन्दछ, लाजरस, तिम्रो औँलाको टुप्पाले अलिकति चोबेर मेरो जिब्रोमा मात्रै पानी चुहाइदेऊ, अनि म अलिकति शान्त पाउनेछु। तर त्यहाँनिर लाजरसले भनिराखेको हुन्छ, किनभने हे मालिक, यहाँ चाहिँ मेरो मर्जी चल्दैन। ऊ चाहिँ अब्राहमसँग बसेको कुरा हामी पाउँदछौँ। भन्न खोजेको मित्र, आज तपाईँ र मलाई समस्या परेको छ, तपाईँ र मलाई गाह्रो परेको छ, तपाईँ र मलाई विभिन्न दुःखहरू परेको छ। औ म दुःखबाट गिरेकै छु, मेरो परिवार नष्ट भयो, मेरो सबै कुरा सम्पत्ति नष्ट भयो, अब त म प्रभुमा अगाडि बढ्न सक्दिनँ होला, अब त मैले सेवा गर्न सक्दिनँ होला। होइन, तर झन् तपाईँ सेवा गर्न सक्ने व्यक्ति बन्नुहुन्छ। हालेलुया। अनि 1 कोरिन्थी 14 अध्यायको अनि 14 अध्यायमा पनि येशूले यसरी भन्नुभयो, संसारका मूर्ख, संसारका धनी मानिसहरू मूर्ख तुल्याउन् भनेर। हेर्नुहोस् है, त्यहाँनिर संसारका धनी मानिसहरू चाहिँ मूर्ख तुल्याउन् भनेर, तिनीहरू आश्चर्यचकित मानुन् भनेर नै परमेश्वरले कमजोर मानिसहरूलाई नै चलाउनु भयो। त्यहाँनिर यसरी लेखिएको छ। त्यसैले अनि आज तपाईँ र म कमजोर मानिसहरू, जो आज संसारमा काम नलाग्ने मानिस बनेका छौँ, आज तपाईँ र म चर्चमा काम लाग्दैनौँ मित्र, आज तपाईँ र म पास्टरको अगाडि काम नलाग्ने बन्न सकौँला, तपाईँ र म एउटा विश्वासीको अगाडि काम नलाग्ने हौँला, तर तपाईँ र म परमेश्वरको दृश्यमा काम लाग्ने मानिस छौँ भने चाहिँ चाहे संसारका मानिसले जतिसुकै हामीलाई घृणा गरोस्, त्यससँग हामीलाई केही फरक पर्नेवाला छैन, किनभने त्यो लाजरस जस्तै तपाईँ र म असल मानिस बन्नेछौँ। हालेलुया। त्यसैले त्यो लाजरस जस्तो जिउने मानिस तपाईँ र म बन्नु पर्दछ। लाजरसले जस्तो जिउने मानिस तपाईँ र मैले जिउनु पर्दछ। लाजरसले जस्तो असल जीवन जिउने छोरा हामी जिउनु पर्दछ। चाहे दुःखमै परेर भए तापनि परमेश्वरको काम गर्न हामी कहिले पनि छोड्नु हुँदैन। हालेलुया। अनि 11 पदमा यसरी लेखिएको छ, तर त्यो खराबीबाट फर्कोस् र असल गरोस् र त्यसले शान्ति खोजी गरोस् र त्यसको पछि लागोस्, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ के भन्छ भने त्यो कुकर्मबाट, त्यो गलतबाट त्यो फर्कियोस् र अनि उसले चाहिँ परमेश्वरसँग पुकारा गरोस् भन्छ।
तपाईँ र म दुःखमा परिराखेका छौँ, समस्यामा परिराखेका छौँ र शत्रुलाई क्षमा दिन सकेका छैनौँ भने त तपाईँ र मेरो प्रार्थना सुनवाई हुँदैन। जब तपाईँ र मैले एकले अर्कालाई शत्रुलाई क्षमा दिन सकेका छौँ र अरूलाई हामीले साँचो हृदयले क्षमा दिन सकेका छौँ, अनि विभिन्न कुरा क्षमा दिने कुराहरूमा तपाईँलाई कतिवटा कुरा थाहा नहुन सक्छ र थाहा भएकोहरूलाई पनि एउटा सुझावको कुरा हो। अनि तपाईँ विदेशमा हुनुहुन्छ तर तपाईँले क्षमा दिने मान्छे चाहिँ गाउँमा छ होइन, जब मैले कसरी क्षमा दिने होला भनेर त्यस्तो परिस्थितिमा हुनुहुन्छ, तपाईँसँग फोन नम्बर छैन, फेसबुक आइडी छैन भने चाहिँ ती व्यक्तिहरूको लागि चाहिँ तपाईँले साँचो हृदयले प्रार्थना गर्नुहोस्, प्रभु अनि म चाहिँ साँच्चै ती मानिसहरूलाई क्षमा दिन चाहन्छु, अनि म साँच्चै क्षमा दिन चाहन्छु भन्यो नि, अनि तपाईँले ती मानिसहरूलाई चाहिँ क्षमा दिनुभयो, हृदयदेखि क्षमा दिनुभयो र अनि मौका परेको खण्डमा तपाईँले बोलाउनु भयो, जसरी तपाईँले परमेश्वरमा गरेको प्रतिज्ञा पुरा गर्नुभयो भने तपाईँको प्रार्थना अवश्य अनि परमेश्वरमा चाहिँ सुनवाई हुनेछ होइन। अनि क्षमा दिन सक्नुभयो अनि असल गर्न सक्नुभयो भने चाहिँ अवश्य सुनवाई हुनेछ अनि तपाईँ अवश्य असल मानिस हुनुहुन्छ। त्यहाँ परमेश्वरको प्रार्थना चाहिँ धर्मात्मा मानिसहरूतिर हुन्छ अनि परमेश्वरको मुहार चाहिँ खराबी गर्ने, जसले परमेश्वरको मुहार खराबी गर्नेहरूको तिर हुन्छ भने परमेश्वरको मुहार जसले हेर्छ त्यो मानिस कोही बाँच्दै बाँच्दैन। भन्न खोजेको खराबी गर्ने मानिसहरू चाहिँ कोही पनि जीवित रहँदैन भनेर चाहिँ येशूले भन्नुभएको छ, के अरे पत्रुसज्यूले भन्नुभएको छ, पवित्र आत्माको प्रेरणासहित उहाँले भन्नुभएको छ। अनि 13 पदमा यसरी भनिएको छ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? हेर्नुहोस् है, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने त तिमीहरूको हानि गर्ने को हुन्छ र? यहाँनिर भन्न खोजेको यदि तपाईँ र म भलाइ गर्नलाई उत्साह साथ लागेका छौँ भने तपाईँ र मेरो हानि गर्न कसले सक्छ? कसैले पनि सक्दैन। तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ र तिनीहरूका धम्कीको डर नमान, भयभीत नहौ। हेर्नुहोस् है, भन्न खोजेको जब तपाईँ र म परमेश्वरको धार्मिकताको विषयमा हामीले धेरै दुःख भोग्नु परे तापनि तपाईँ र म खुसी हुनुपर्छ। हामीले परमेश्वरलाई मानेकै कारण तपाईँ र म मेरो घरपेटीले हामीलाई घरबाट निकाल्न सक्छ, तपाईँ र मेरो बाउआमाले घरबाट निकाल्न सक्नुहुन्छ, तपाईँ र मेरो कम्पनीको बोसले हामीलाई देख्न नसकिरहेको हुनसक्छ, तपाईँ र मलाई विभिन्न कारणहरूले सताइराखेको हुनसक्छ, तपाईँ र मलाई विभिन्न कारणहरूमा फसाइराखेको हुनसक्छ। तर धार्मिकताको खातिर दुःख भोग्नै परे पनि हामीले केही डर मान्नुपर्ने जरुरी छैन भन्ने कुरा चाहिँ साहसी पत्रुसले भन्नुहुन्छ। अनि यहाँ 15मा के भन्नुहुन्छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर र तिमीहरूमा भएका आशाका विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। हेर्नुहोस् है, यहाँनिर के भन्छ भने हामीलाई कसैले प्रश्न गर्यो भने त्यसको जवाफ दिनको लागि हर समय तत्पर र बस भन्न खोजेको निरन्तर बाइबल पढ, निरन्तर परमेश्वरको खोजी गर। अनि कसैले हामीलाई सोधिहाल्यो भने त्यसको जवाफ दिनलाई, कसैले हामीलाई प्रार्थना गर्न लगाइहाल्यो भने त्यो बिरामी निको हुनलाई, कसैले हामीलाई अनि केही भनिहाल्यो भने त्यो कुरालाई मानेर त्यसको जवाफ दिनको लागि तपाईँ र म चाहिँ हर समय तत्पर हुनुपर्छ। चाहे तपाईँ कमजोर भएर होइन, तेरो परमेश्वरले के गर्छ र भनेर आजका मानिसहरूले परीक्षा लिँदछ। त्यसैले ती मानिसहरूलाई जवाफ दिनको लागि हर समय तत्पर बस भनेर चाहिँ पत्रुस ज्यूले भन्नुहुन्छ। र पत्रुस बाउ अनि पत्रुस एकदमै आदरणीय बुवाले भन्नुभएको छ। अनि यहाँनिर के भन्दछ भने तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरोध बोल्ने र ख्रीष्टमा तिमीहरूको चालचलन निन्दा गर्नेहरू लज्जित होऊन्। तर यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेरै दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु असल कुरा हो। हेर्नुहोस् है, तपाईँ र म कसैलाई आशा गर्दा गर्दै, कसैलाई राम्रो गर्दा गर्दै होइन, कसैलाई कहिले झगडा नगर्दा नगर्दै पनि तपाईँ र मलाई चुटिरहन्छ, कुटिरहन्छ र पिटिरहन्छ, हेपिरहन्छ भने अनि त्यहाँनिर पत्रुसले के भन्नुहुन्छ भने यदि परमेश्वरको यस्तै इच्छा छ भने बरु खराबी गरेर दुःख भोग्नुभन्दा त भलाइ गरेर नै दुःख भोग्नु चाहिँ असल कुरा हो भनेर भन्छ। तपाईँ र मैले असल काम गर्दा गर्दै, परमेश्वरको काम गर्दा गर्दै पनि तपाईँ र मैले दुःख भोग्छौँ भने चाहिँ त्यो असलै कुरा हो, किनभने ख्रीष्टको खातिर हामी दुःख भोग्ने योग्यका ठहरिनेछौँ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन र ख्रीष्टको पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो र उहाँ शरीरमा मारिनुभयो र धर्मीजन र अधर्मीहरूका निम्ति तर धर्म आत्माद्वारा जीवित पारिनुभयो। हेर्नुहोस् है, उहाँ चाहिँ तपाईँ र मेरो निम्ति नै त्यही कष्ट भोगेर मर्नुभयो, मारिनुभयो र अनि फेरि धर्मीहरूको लागि र अधर्मीहरूको लागि न्याय गर्नका लागि फेरि उहाँ जी उठ्नुभयो। त्यसैले उहाँले चाहिँ तपाईँ र मलाई त्यस्तो कष्टद्वारा, त्यो दुःखद्वारा, त्यो प्रेमद्वारा चाहिँ हामीलाई बचाउनु भएको छ भने तपाईँ र म आज कष्टमा छौँ भने डराउनु पर्दैन, किनभने ख्रीष्टको खातिर हामी कष्ट भोग्ने त ठहरिन्छौँ, तर अवश्य ख्रीष्टको राज्यमा चाहिँ हामी प्रवेश गर्नेछौँ। हालेलुया। हामी प्रार्थना गर्न पछि हट्नु हुँदैन, हामी विभिन्न प्रभुको सेवा गर्नलाई कहिले पनि कमजोर बन्नु हुँदैन भन्ने सन्देश आज मैले तपाईँहरूको बिचमा ल्याएँ। अनि विशेष गरी चाहिँ हामी दुःख पर्दा नै कसरी साहसी रहने त भन्ने विषयलाई अलिकति जोड दिन चाहेँ। यसको लागि तपाईँलाई धन्यवाद छ अनि सुनिदिनु भयो। अनि यसको लागि यो मेरो युट्युब च्यानल अनि पवित्र बाइबल भनेर चाहिँ मैले यसमा राखेको छु। अनि यसमा चाहिँ तपाईँहरूलाई केही उत्साहका कुराहरू दिउँ अनि मेरो गवाहीसँग सम्बन्धित रहेर होइन, अनि त्यो अरू विषयमा तपाईँहरूलाई म प्रकाशको पुस्तकहरूबाट बोल्नेछु। अनि अब प्रकाशको पुस्तकहरूबाट त्यसको अर्थहरू म खोल्नेछु। अनि विभिन्न कुराहरूबाट चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू चाहिँ अब अपलोड गर्दै गर्नेछु। अनि हेर्नुहोला अनि यसलाई कमेन्ट भने चाहिँ गर्न नभुल्नुहोला। तपाईँको कस्तो राय छ अनि यो बोलाइमा अनि यो सोचाइमा कस्तो सोचाइ के भन्दै हुनुहुन्छ अनि कमेन्ट गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुलिदिनु होला भने विशेष अनुरोध गर्दै अनि यहाँहरूबाट म यतिखेर बिदा हुन चाहन्छु। हस्त, जय मसीह।